नमस्ते दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल स्मार्ट नेपाल। आज हामी तपाईहरूलाई सलमान खानको द दबंग टुर स्थगित भएको र नेपाली कलाकारहरूले गरेका टिक्का टिप्पणीको विषयमा चर्चा गर्नेछौँ। आजभोलि नेपाली सामाजिक सञ्जालमा सर्वत्र स्थान पाएको विषय हो सलमान खानको द दबंग टुर, जुन भर्खरै स्थगित भएको सूचना प्राप्त भएको छ, जसले सामाजिक सञ्जाल तरङ्गित भएको छ। कलाकर्मीदेखि सर्वसाधारणसम्मले विभिन्न खाले प्रतिक्रिया दिएका छन्। देशको जल्दो बल्दो विषयमा तत्काल सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउने एक कलाकार हुन् केदार प्रसाद घिमिरे, माग्ने बुढा। उनले सलमानको कन्सर्ट स्थगित हुँदा धेरै दुःख मान्नु नपर्ने भन्दै तातातो स्ट्याटस लेखेका छन्। माग्ने बुढा लेख्छन्, इजरायल जाँदा मलाई दिल्लीमा दारी काट्न दिएको दबाब, सुदूरपश्चिममा जनताले भारतमा काम गरेर फर्कँदा बोर्डरमा सहेको हेपाई, कपिल आउँदा जितु नेपालको अपमान, सिमाना मिचाई बेला बेला नेपाल छिरेर गर्ने उपद्रो आदि हेर्दा सलमानको कार्यक्रम स्थगित नै भए पनि धेरै दुःख नमाने हुने देखिन्छ। हामीसँग पनि अनमोलहरू छन्। त्यसपछि उनले नोटमा लेखेका छन्, नेपालमा पहिलो प्राथमिकता नेपाली कलाकार हुनुपर्छ, नेपाली गीत सङ्गीत पहिलो प्राथमिकता हुनुपर्छ, नेपाली मिडियामा आउने विज्ञापनमा नेपाली मोडल हुनुपर्छ, नेपालमा जन्मिने बच्चाले पहिलो शब्द आमा नै बोलुन्, मदर वा मा मम नबोलुन्, भाषा सकियो देश सकियो। अन्तिममा उनले लेखेका छन्, सुकिलो लुगा लगाएकी पल्ला घरकी आमा भन्दा झुत्रो लुगा लगाएकी आफ्नै आमा प्यारी। उनको स्ट्याटसमा मिश्रित प्रतिक्रिया आएका छन्। कतिपयले नेपाली कलाकार पनि कार्यक्रम गर्न विदेश जाने भएकाले विदेशी कलाकार आउँदा आपत्ति जनाउनु नहुने बताएका छन्। धेरैले चाहिँ नेपालमा नेपाली कलाकारले नै प्राथमिकता पाउनुपर्ने माग्ने बुढाको भनाइमा समर्थन जनाएका छन्। अनलाइभ नेपालले फोन गरेर तपाई लगायत नेपाली कलाकारहरू पनि विदेशका विभिन्न देशमा गएर कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, विदेशबाट कलाकार आउँदा चाहिँ आपत्ति जनाउनु पर्छ र भनेर सोद्धा उनले यस्तो जवाफ दिए, हामीले विदेशमा गएर कार्यक्रम गर्ने भनेको त्यहाँ भएका नेपालीहरूका लागि हो। हाम्रो कार्यक्रम नेपालीहरूले टिकट काटेर हेर्छन् र त्यो पैसा नेपालमा जान्छ। तर यहाँ भारतीय कलाकारले कार्यक्रम गर्दा टिकट काटेर हेर्ने भनेको नेपालीहरू नै हो। यहाँबाट नेपालको पैसा भारत जान्छ। माग्ने बुढाले थपे, नेपालमा भारतीयहरूले गर्ने कार्यक्रम हिन्दी भाषाको हुन्छ। नेपालीहरूका बीचमा उनीहरू हिन्दी गीतमा नाचगान गर्छन्। यो नेपाली भाषामाथिको अतिक्रमण पनि हो। यस्तै प्रचलनलाई प्रश्रय दिने हो भने भोलि नेपाली कलाकारहरू भट्टीमा भेटिन थाल्छन्। आखिर के भएको थियो दिल्लीमा, एकछिन चर्चा गरौँ। निकै वर्ष अगाडि संविधान नबनेर ल्याङल्याङ भइरहेको बेला माग्ने बुढाले एउटा घोषणा गरेका थिए, संविधान नबनिकन आफ्ना कपाल र दारी काट्दिन भनेर। त्यही बेला उनी कार्यक्रमका लागि इजरायल जानुपर्ने भयो। उनी दिल्ली एयरपोर्टमा पुगे, तर त्यहाँ अध्यागमनका कर्मचारीहरूले उनको दारी र कपालमाथि आपत्ति जनाए। उनले आफू नेपालको सेलिब्रेटी भएको र यस कारणले दारी नकाटेको भन्दा पनि ती कर्मचारीहरूले टेरपुच्छर लगाएनन्, उल्टै थर्काए। अन्तत उनी एयरपोर्टबाट बाहिर निस्केर दारी कपाल काट्न बाध्य भए। त्यति बेला म माथि गरिएको अपमान कहिले भुल्दिन, माग्ने भन्छन्। माग्ने बुढाको समस्यालाई नजर लगाउने हो भने भारतले नेपाल र नेपालीमाथि गरेको हेपाह प्रवृत्ति असह्य छ।
तर पनि विदेशी नेपालमा आएर र नेपाली विदेशमा गएर कार्यक्रम गर्ने क्रम भने नयाँ होइन र निरन्तर चलिरहनेछ। त्यस्तैमा राजेश पायल राईले स्ट्याटस सेयर गर्दै लेख्छन्, साथीहरूले आफ्नो जित ठाने कि आफ्नो देशको बेइज्जत, मैले चाहिँ बुझिन। एक था टाइगर भन्ने मुभी क्युबा र टर्कीमा छायाङ्कन गर्दा त्यो देशको सिन हेरेर ती देशमा पर्यटक आएर देशले आर्थिक छलाङ नै मार्यो र उक्त देशलाई पनि विश्व सामु चिनायो। हामी पनि विदेशमा सो गर्न पटकौं पटक गएका छौँ, होइन र? एकपटक आफैले आफैलाई सोच्ने कि अतिथि देवो भव। त्यसपश्चात माग्ने बुढाले फेरि स्ट्याटस सेयर गर्दै लेखेका छन्, हतारमा गल्ती भएकै हो, एउटा थोक भन्न खोज्दा अर्को थोक भयो। सलमान अायाेजक र सलमानका प्रशंसकसँग क्षमा चाहन्छु। हेपा प्रविधि नजायज नै हो। छिमेकी छिमेकी बीच बराबरीको सम्बन्ध हुनु पर्दछ। म भन्दा हजुरहरू बुझ्ने हुनुहुन्छ। र दीपकराज गिरी कमेन्टमा थप्छन्, गल्ती सबैबाट हुन्छ, स्वीकार ठुलो कुरा हो। तर एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ, राष्ट्रवाद ठिक्क भयो भने मुलुक एक दिन विकसित देश होला, तर बढी भयो भने चाहिँ उत्तर कोरिया हुनेछ। तपाईलाई सलमान खानको द दबंग टुर स्थगित भएको बारे के भन्नु छ? कृपया विचार राख्नुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.